हेलो एभ्रिवान, दर्शक नमस्ते। आज चाहिँ मैले युनिट 3को पार्ट 1 लिएर आएको छु। आजको भिडियोमा चाहिँ हामीले बेसिक कम्प्युटर आर्किटेक्चर भन्ने टपिकमा हेर्नेवाला छौँ है। अब हाम्रो चाहिँ बेसिक कम्प्युटर आर्किटेक्चरभित्र चाहिँ हामीले के के पढ्नुपर्छ त भन्दाखेरि एउटा कम्प्युटर आर्किटेक्चर भनेको के हो, त्यसपछि गएर यसको क्याटेगोरिजको कुराहरू आउँछ र त्यसपछि हाम्रो हिस्ट्री अफ कम्प्युटर आर्किटेक्चरको कुराहरू आउँछ है। अनि त्यो सँगसँगै अब अरू थुप्रै कुराहरू रहेको छ यहाँनिर होइन। हार्वर्ड आर्किटेक्चर भनेको के हो, त्यसपछि गएर भन न्युमेन आर्किटेक्चर भनेको के हो, कम्प्युटर अर्गनाइजेसन, कम्प्युटर आर्किटेक्चर, यिनीहरू दुइटाको एउटै सुन्ने तापनि यिनीहरू फरक रहेको छ है। त्यसै गरी मेमोरी हायरार्कीको कुराहरू पनि गर्छौँ। सुरुमा चाहिँ अब बेसिक कम्प्युटर आर्किटेक्चर, यसमा चाहिँ अब के भनेको छ त भन्दाखेरि यहाँनिर सुरुमा म सरर पढिदिन्छु अनि त्यसपछि गएर यसलाई चाहिँ मैले डिस्क्राइब गर्छु है। Computer architecture refers to the design and structure of a computer system, focusing on how the hardware and software components interact with each other. Simply, it defines the system's capabilities अनि performance and efficiency. Best example is Von Neumann architecture, which is widely used in modern computers. It defines the basic design of most digital computers today, which include CPU that execute instruction, memory भनेको RAM stores both data and instruction, अनि त्यसपछि गएर input output device which allows interaction with the computer control unit. त्यो भनेको कन्ट्रोल युनिटले चाहिँ के गर्छ त भन्दाखेरि it directs operation. त्यसपछि गएर एन्ड एएलयु, एएलयुमा त अब हाम्रो अर्थमेटिकल र लजिकल अपरेसनको कुरा भइहाल्छ। त्यसपछि गएर this architecture uses a single memory for storing both data and instruction and process instruction sequentially, which make it simple but efficient for general computing task भनेको छ। अब यसको मतलब कम्प्युटर आर्किटेक्चर भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो एउटा यस्तो खालको डिजाइन अथवा एउटा स्ट्रक्चर हो कम्प्युटरको होइन, जुनभित्र चाहिँ केलाई फोकस गर्छ त भन्दाखेरि हाम्रो कम्प्युटरभित्रको हार्डवेयर र सफ्टवेयर कम्पोनेन्टहरू चाहिँ एक अर्कासँग चाहिँ कसरी इन्टरेक्ट गरेको छ भन्ने कुराहरू आउँछ। र त्यो सँगसँगै यसले चाहिँ के डिफाइन पनि गर्छ भन्दाखेरि कम्प्युटरको पर्फर्मेन्स, त्यसपछि गएर क्यापेसिटी र इफिसियन्सीको कुराहरू पनि केमा आउँछ त भन्दाखेरि हाम्रो कम्प्युटर आर्किटेक्चरमै आउँछ है। र यसको इक्जाम्पलको कुरा गर्नुपर्दाखेरि चाहिँ हाम्रो भन न्युमेन आर्किटेक्चर रहेको छ है। अब यो चाहिँ अहिलेको मोडर्न कम्प्युटरहरूमा चाहिँ वाइडली युज हुन्छ। किन हुन्छ त भन्दाखेरि यसमा चाहिँ अब सिपियु हुन्छ होइन। अब सिपियु हामीलाई थाहा छँदैछ, अब सिपियुले चाहिँ अब इन्स्ट्रक्सनहरूलाई एक्जिक्युट गर्ने काम गर्छ र सँगसँगै यसमा चाहिँ के हुन्छ त मेमोरी हुन्छ र मेमोरीभित्र चाहिँ डेटा र इन्स्ट्रक्सन के हुन्छ त भन्दाखेरि एउटै मेमोरी ब्लकभित्र चाहिँ डेटा र इन्स्ट्रक्सन स्टोर हुनुको कारणले नै के भएको त भन्दाखेरि यो भन न्युमेन आर्किटेक्चर चाहिँ अहिलेको मोडर्न कम्प्युटरहरूमा बढी युज भएको हो है। र यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि कम्प्युटरले चाहिँ छिटो इन्टरेक्ट गर्न पाउँछ है, अनि इन्स्ट्रक्सनहरूलाई चाहिँ छिटो छिटो एक्जिक्युट गर्न पाउँछ। र त्यसपछि गएर अब यहाँ कन्ट्रोल युनिटको कुरा भइहाल्यो, एएलयुको कुरा भइहाल्यो है। मेनली चाहिँ अब यही uses a single memory for storing both data and instruction भनेर एउटै मेमोरीमा चाहिँ के गर्छ त डेटा र इन्स्ट्रक्सनलाई चाहिँ स्टोर गर्ने काम गर्छ। त्यही भएर चाहिँ अहिलेको मोडर्न कम्प्युटरमा चाहिँ बढी युज हुन्छ है भन न्युमेन आर्किटेक्चर। अनि त्यसपछि गएर अब यो कम्प्युटर आर्किटेक्चरलाई चाहिँ हामीले तिनवटा क्याटेगोरिजमा डिभाइड गर्न मिल्छ। पहिलो रहेको छ हाम्रो इन्स्ट्रक्सन सेट आर्किटेक्चर है, जुनलाई चाहिँ आइएसए पनि भनिन्छ। अर्को भनेको माइक्रो आर्किटेक्चर, अर्को भनेको सिस्टम डिजाइन। अब इन्स्ट्रक्सन सेट आर्किटेक्चरमा चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ अब के के कुरालाई, कम्प्युटरको के कुरामा के कुरालाई डिस्क्राइब गर्छ त भन्दाखेरि कसरी चाहिँ सिपियुले इन्स्ट्रक्सनहरूलाई चाहिँ बुझ्छ र एक्जिक्युट गर्छ भन्ने कुरा चाहिँ हाम्रो यो आइएसएभित्र पर्छ है। र एक्जाम्पलको रूपमा हामीले x86 ARM लिन सकिन्छ। र अर्को रहेको छ हाम्रो माइक्रो आर्किटेक्चर। अब माइक्रो आर्किटेक्चरमा चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ प्रोसेसरको इन्टरनल डिजाइनलाई चाहिँ के गर्छ त डिफाइन गर्छ यो माइक्रो आर्किटेक्चरले। र यसले चाहिँ के के पनि डिफाइन गर्छ त भन्दाखेरि यो जुन यो आइएसए भन्ने जुन छ नि, यो इन्स्ट्रक्सन सेट आर्किटेक्चर चाहिँ कसरी इम्प्लिमेन्ट भएको छ प्रोसेसरभित्र भनेर चाहिँ के गर्छ त भन्दाखेरि डिस्क्राइब गर्ने काम गर्छ यो माइक्रो आर्किटेक्चरले। र यसमा चाहिँ के के पर्छ त भन्दाखेरि अब इम्प्लिमेन्टको कुराहरू आयो होइन। अनि यो इन्स्ट्रक्सन सेट आर्किटेक्चरभित्र चाहिँ इम्प्लिमेन्टको कुरा गर्दाखेरि चाहिँ हाम्रो कन्ट्रोल युनिट, डेटा पाथ र पाइपलाइनिङहरूको कुराहरू हुन्छ है।
अब कन्ट्रोल युनिट भनेको अब इन्स्ट्रक्सनहरूलाई कसरी कन्ट्रोल गर्छ। अनि त्यसपछि गएर डेटा पाथ भनेको अब कन्ट्रोल युनिटले इन्स्ट्रक्सनहरूलाई चाहिँ कन्ट्रोल गरेर चाहिँ डेटा पाथमा दिन्छ, होइन? अनि डेटा पाथले चाहिँ अब त्यो इन्स्ट्रक्सनलाई चाहिँ कता पठाउने हो, एएलयुमा पठाउने हो कि फ्ल्याग रजिस्टरमा पठाउने हो कि हाम्रो आर्किटेक्चरमा पठाउने हो, त्यो कुरा चाहिँ हाम्रो डेटा पाथले फलो गर्छ है। र पाइपलाइनिङको कुरा त अब पछि पनि हामीले पढिहाल्छौँ युनिट 6तिर। अनि अर्को रहेको छ हाम्रो सिस्टम डिजाइन। सिस्टम डिजाइनमा चाहिँ के हुन्छ त भन्दाखेरि यसले चाहिँ मेमोरीको अर्गनाइजेसनलाई चाहिँ के गर्छ त भन्दाखेरि मेमोरी चाहिँ कसरी के अरे कसरी बनेको छ कम्प्युटरभित्र, होइन, कम्प्युटर आर्किटेक्चरभित्र चाहिँ हाम्रो मेमोरीहरू चाहिँ कसरी बनेको छ भनेर सिस्टम डिजाइनले चाहिँ डिफाइन गर्ने काम गर्छ। र यसमा चाहिँ अब मेमोरी अर्गनाइजेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ अब इनपुट आउटपुट म्यानेजमेन्ट, होइन, इनपुट आउटपुट डिभाइसको चाहिँ के त इन्स्ट्रक्सनहरूलाई लिने, त्यसपछि गएर एक्जिक्युट गर्ने काम चाहिँ कसरी गर्छ। र सँगसँगै हाम्रो इन्टरकनेक्ट्स भन्ने छ। इन्टरकनेक्ट्स भनेको चाहिँ अब डेटा बस हुनसक्छ, त्यसमा एड्रेस बस हुनसक्छ है, कन्ट्रोल बस हुनसक्छ। यिनीहरू सबै चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यही सिस्टम डिजाइनभित्रको कुरा आउँछ। र सिस्टम डिजाइनमा चाहिँ अर्को अब यसको इक्जाम्पलको कुरा गर्नुपर्दाखेरि चाहिँ क्यासे मेमोरी भयो, अनि त्यसपछि अर्को चाहिँ मेमोरी कन्ट्रोलर्सहरू भयो, जुनमा चाहिँ कन्ट्रोलर्स, मेमोरी कन्ट्रोलर्स भन्ने बित्तिकै आफैमा के हो त भन्दाखेरि मेमोरीहरूलाई चाहिँ कन्ट्रोल गर्ने काम गर्छ। र त्यसपछि गएर simply each category focuses on a different level of system operation from low level instruction execution to high level system integration भनेको छ। यो भनेको चाहिँ अब लो लेभलको के त, लो लेभलको इन्स्ट्रक्सन चाहिँ हाम्रो हाई लेभलसम्म चाहिँ के हुन्छ त, कसरी इन्टरेक्ट गर्छ भन्ने कुराहरू हो है सिस्टम डिजाइनभित्र। यसमा चाहिँ अब मेनली बुझ्नुपर्ने भनेको एउटा मेमोरी अर्गनाइजेसन, त्यसपछि गएर इनपुट आउटपुट म्यानेजमेन्ट गर्छ र यसले चाहिँ सँगसँगै इनपुट आउटपुट म्यानेजमेन्ट सँगसँगै चाहिँ हाम्रो के त एड्रेस बस, डेटा बस, त्यसपछि गएर हाम्रो कन्ट्रोल बसहरूलाई अनि नेटवर्किङहरूलाई पनि के त कसरी डिजाइन गरिएको छ भनेर हाम्रो कम्प्युटर आर्किटेक्चरभित्रको क्याटेगोरीभित्र सिस्टम डिजाइन पर्छ। अर्को रहेको छ अब हिस्ट्री अफ कम्प्युटर आर्किटेक्चर है। अब यो चाहिँ म सर पढेर भन्दा पनि यत्तिकै भनिदिन्छु, होइन, यसमा चाहिँ के के हुन्छ भनेर। हिस्ट्री अफ कम्प्युटर आर्किटेक्चरमा हामीले के बुझ्नुपर्छ त भन्दाखेरि यो चार्ल्स बेबेजको एनालिटिकल इन्जिन चाहिँ हाम्रो फर्स्ट कन्सेप्ट हो क्या। फर्स्ट कन्सेप्ट मतलब कन्सेप्ट अफ के त भन्दाखेरि हाम्रो first concept design of computer architecture हो है। तर अफिसियल्ली रूपमा मतलब सबैले बुझ्दाखेरि चाहिँ अफिसियल्ली चाहिँ हाम्रो यसलाई चाहिँ कहिले पनि फर्मल डकुमेन्टमा चाहिँ कहिले पनि इन्क्लुड गरेको छैन है। अनि किन इन्क्लुड गरेको छैन त भन्दाखेरि यसको चाहिँ एनालिटिकल इन्जिनमा चाहिँ हाम्रो मेमोरीमा चाहिँ के हुन्छ त भन्दाखेरि डेटा स्टोर हुन्छ छुट्टै, त्यसपछि गएर इन्स्ट्रक्सन स्टोर हुन्छ छुट्टै। मतलब इन्स्ट्रक्सनको लागि छुट्टै मेमोरी ब्लक हुन्छ भने हाम्रो डेटाको लागि चाहिँ छुट्टै मेमोरी ब्लक हुन्छ। र यही कारणले चाहिँ यसलाई चाहिँ हाम्रो फर्स्ट फर्मल डकुमेन्ट कहिले पनि भन्दैन है। र कुनलाई चाहिँ फर्मल डकुमेन्ट भनिन्छ त भन्दाखेरि जन भन न्युमेनले बनाएको यो electronic discrete variable automatic computer अथवा अटोमिक कम्प्युटरमा चाहिँ के छ त भन्दाखेरि यसलाई चाहिँ के त फर्स्ट फर्मल डकुमेन्टको रूपमा लिएको छ। र यसलाई किन लिएको छ त भन्दाखेरि यसको कुराहरू चाहिँ हामीले यहाँ तल गर्छौँ है। अब इलेक्ट्रोनिक डिस्क्रिट भेरिएबल अटोमिक कम्प्युटरको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसमा चाहिँ के छ त भन्दाखेरि यसभित्र चाहिँ कम्प्युटर आर्किटेक्चरको डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ त, यो भित्र के छ त, यसले जुनले गर्दाखेरि चाहिँ हाम्रो फर्मल डकुमेन्ट, फर्स्ट फर्मल डकुमेन्टको रूपमा किन लियो त भन्दाखेरि यसमा चाहिँ store program concept रहेको छ। स्टोर प्रोग्राम कन्सेप्टमा चाहिँ हाम्रो के छ त भन्दाखेरि डेटा र इन्स्ट्रक्सन चाहिँ के हुन्छ त भन्दाखेरि एउटै मेमोरीभित्र चाहिँ हाम्रो स्टोर गरिन्छ, जुन चाहिँ माथि पनि कुरा गरेको थियौँ है हामीले यहाँनिर। मेन यो एकदम फेमस भएको चाहिँ अथवा यो चाहिँ फर्स्ट फर्मल डकुमेन्ट हुनुको कारण चाहिँ के हो त भन्दाखेरि हामीले यही डेटा र इन्स्ट्रक्सन चाहिँ एउटै मेमोरीभित्रमा स्टोर गर्न सक्ने भएको कारणले भनेर हामीले लिन सकिन्छ। र त्यसपछि गएर अर्को भनेको बाइनरी सिस्टम रहेको छ है, जुनमा चाहिँ अब कन्सेप्ट अफ डिजाइनकै कुराहरू आउँछ। कन्सेप्ट अफ डिजाइनमा चाहिँ हाम्रो बाइनरी सिस्टममा चाहिँ के छ त भन्दाखेरि यसले चाहिँ बाइनरी डेटाहरूलाई चाहिँ रिप्रेजेन्ट गर्ने काम गर्छ र सँगसँगै त्यो बाइनरी डेटाहरूलाई चाहिँ प्रोसेस गर्ने काम गर्छ है। अर्को रहेको छ हाम्रो सिपियु। अब सिपियुमा त अब कुरा गर्नुपर्दाखेरि चाहिँ एउटा सिङ्गल प्रोसेसरले चाहिँ के गर्छ त भन्दाखेरि इन्स्ट्रक्सनहरूलाई चाहिँ सिरियल्ली के गर्छ त, एक्जिक्युटहरू गर्ने काम गर्छ है, त्यही हो। र अर्को रहेको छ reason for EDVAC as formal document भनेको छ। अब यसको रिजनको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यसरी रिजन दिन सकिन्छ है। यसमा चाहिँ अब सर भन्नुपर्दाखेरि चाहिँ एनालिटिकल इन्जिन चाहिँ हाम्रो फर्स्ट कन्सेप्ट भए तापनि यसलाई चाहिँ हामीले किन फर्स्ट फर्मल डकुमेन्ट लिन सकिन्न त भन्दाखेरि अब एनालिटिकल इन्जिन भनेको त एउटा फाउन्डेसन मात्रै हो क्या, मतलब जग जस्तो मात्रै हो होइन, फाउन्डेसन हो। तर यो इडिभिएसीले चाहिँ के गर्छ त भन्दाखेरि त्यही फाउन्डेसनको आधारमा होइन, त्यही फाउन्डेसनको आइडियाको आधारमा चाहिँ उसले के गर्छ त भन्दाखेरि कम्प्युटर आर्किटेक्चर अथवा कम्प्युटरको डिजाइनलाई चाहिँ अलिकति इजी बनाइदिन्छ है। र मेनली कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ अब हाम्रो यही डेटा र इन्स्ट्रक्सन चाहिँ एउटै मेमोरीभित्रमा लिन सकिन्छ है। त्यही हो। यहाँनिर यो सर भन्नुपर्दाखेरि चाहिँ अब because analytical engine was an early conceptual design with mainly foundational ideas, but EDVAC formalized those ideas into a framework that directly influenced modern computing. अनि analytical engine is first concept of a programmable computer with key architectural features like memory and ALU and control flow, but never fully realized document in a modern sense. अब यो चाहिँ किन गरिएन त भन्दाखेरि त्यही डेटा र इन्स्ट्रक्सन चाहिँ छुट्टा छुट्टै स्टोर गर्ने भएको कारणले चाहिँ यसलाई चाहिँ हामीले कहिले पनि के त फर्स्ट फर्मल डकुमेन्ट भनेर कहिले पनि युज गरिएन है। र त्यसपछि गएर अब इडिभिएसी चाहिँ हाम्रो किन फर्स्ट फर्मल डकुमेन्ट आयो त भन्दाखेरि यसले चाहिँ कम्प्युटर आर्किटेक्चरको डिफाइन चाहिँ कसरी गर्छ त भन्दाखेरि कम्प्युटर आर्किटेक्चर चाहिँ कसरी बनेको छ र त्यसपछि गएर कम्प्युटर आर्किटेक्चरभित्र चाहिँ अब जस डिफ्रेन्ट कुराहरू आउँछ नि त। अब सिपियुको कुराहरू आउँछ, मेमोरीको कुराहरू आउँछ, त्यसपछि गएर इनपुट आउटपुट म्यानेजमेन्टको कुराहरू आउँछ। यिनीहरू सबै चाहिँ हामीले जसरी बुझ्छौँ नि अहिले हो, त्यो चाहिँ के हो त भन्दाखेरि त्यही कारणले चाहिँ हाम्रो इडिभिएसीलाई चाहिँ हामीले फर्मल डकुमेन्टको रूपमा लिइन्छ। अब मैले भनेको चाहिँ अलि क्लियरली भएन यार, म आफूलाई बुझाउन सकिनँ। जस्ट एकचोटि सर पढ्नु होला होइन, यो पढेपछि बुझिन्छ। मैले भन्दाखेरि झन् के भन्यो भन्यो भन्ने हुन्छ, म आफैलाई भन्दाखेरि त के भन्यो भन्ने जस्तो भयो। अर्को रहेको छ हाम्रो हार्वर्ड आर्किटेक्चर है। अब हार्वर्ड आर्किटेक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ it is more important computer architecture model distinct from the von Neumann architecture. अब यो हार्वर्ड आर्किटेक्चर चाहिँ अलिकति फरक छ है। डिस्टिङ्क्ट भनेको अलिकति फरक छ कोसँग त भन्दाखेरि भन न्युमेन आर्किटेक्चरसँग। किन त भन्दाखेरि यसमा चाहिँ इन्स्ट्रक्सन र डेटालाई चाहिँ के गरेको छ त भन्दाखेरि छुट्टा छुट्टै मेमोरी ब्लकमा लगेर राखेको छ क्या। त्यही भएर चाहिँ यो खासै युजमा आउँदैन है, यो चाहिँ खासै युजमा आउँदैन। यहाँ त्यही भनेको छ, this architecture data and instruction are store in separate memory space, each has its own dedicated bus, allowing easy access भनेको छ। अब यिनीहरू छुट्टा छुट्टै भए तापनि यिनीहरूको लागि चाहिँ के त अब बसहरू चाहिँ के गरेको छ त भन्दाखेरि छुट्टा छुट्टै राखेको छ भनेको छ है। मतलब यिनीहरूको आफ्नै आफ्नै के छ त यो बस छ नि त, इन्स्ट्रक्सनको आफ्नै बस छ अनि डेटाको पनि आफ्नै बस छ है। अब मोडलको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले यसरी मोडल बनाएर हामीले लेख्न सकिन्छ है। अब यसको फिचरको कुरा गर्नुपर्दाखेरि चाहिँ अब separate memory for data and instruction है। त्यो अघि माथि भनेको कुरा हो। इन्स्ट्रक्सन र डेटा चाहिँ छुट्टा छुट्टै स्टोर गरेर राखेको हुन्छ। अनि कम्प्युटर अनि सिपियुले चाहिँ के गर्छ त अब इन्स्ट्रक्सन अथवा डेटालाई चाहिँ लिनु पऱ्यो भने चाहिँ त्यसकै आधारमा चाहिँ यिनीहरूको बसहरू चाहिँ काम गर्छ है। अनि त्यसपछि गएर not self मोडिफाइङ कोड भनेको छ। अब किन भएन त यो चाहिँ अब आफैमा मोडिफाइङ कोड, मतलब सेल्फ आफूले आफूलाई किन मोडिफाई गर्न सक्दैन त भन्दाखेरि यसमा चाहिँ डेटा छुट्टै छ अनि इन्स्ट्रक्सनहरू छुट्टै छ नि त, त्यसै कारणले है। प्यारललिजमको कुरा गर्नु पर्दाखेरि चाहिँ अब since instruction and data access happen in parallel, the architecture improves throughput and efficiency भनेको अब प्यारललिजममा चाहिँ अब के हुन्छ त भन्दाखेरि यो डेटा र इन्स्ट्रक्सन चाहिँ प्यारलल वेमा काम गर्छ होइन, एकैचोटि काम गर्छ, त्यही कुरा गरेको छ है, त्यही आर्किटेक्चर भनेको छ। अब अर्को भनेको हाम्रो भन न्युमेन आर्किटेक्चर है। भन न्युमेन आर्किटेक्चरमा हेर्नु पर्दाखेरि चाहिँ अब यो चाहिँ अलिकति डिफ्रेन्ट छ हाम्रो हार्वर्ड आर्किटेक्चर भन्दाखेरि चाहिँ होइन। यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो मेन भनेकै इन्स्ट्रक्सन र डेटाहरू चाहिँ के हुन्छ त एउटै मेमोरीभित्र राखेको हुन्छ। यहाँनिर त्यही छ। अब it is a computer architecture model design by John von Neumann in 1945. It forms the foundation of modern computer है। अब अहिलेको जति पनि मोडर्न कम्प्युटरहरू छ, तिनीहरूको डिजाइन होइन, तिनीहरूभित्रको सिपियु, एएलयु, इनपुट आउटपुटहरू, मेमोरी युनिटहरू चाहिँ यस्तै डिजाइनमा बनेको छ, जुन हामीले अहिले बुझ्छौँ होइन। त्यही नै हो जन भनले बनाएको चाहिँ है। अब यसको यो भन न्युमेन आर्किटेक्चरको कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा चाहिँ के के छ त भन्दाखेरि हामीले एउटा single memory for data and instruction रहेको छ, अर्को भनेको सिपियु, अर्को भनेको सिक्वेन्सियल इन्स्ट्रक्सन एक्जिक्युसन, अनि त्यसपछि गएर रजिस्टर, त्यसपछि गएर सेयर्ड बस रहेको छ। अब single memory for data and इन्स्ट्रक्सनको कुरा गर्नुपर्दाखेरि चाहिँ एउटै मेमोरीभित्र चाहिँ त्यो डेटा र इन्स्ट्रक्सनहरू स्टोर हुन्छ भनेर लेख्ने हो होइन, डिस्क्राइब गर्दाखेरि। अर्को सिपियु। अब सिपियुमा चाहिँ के गरिन्छ त भन्दाखेरि सिपियुभित्र चाहिँ हाम्रो कन्ट्रोल युनिट हुन्छ र कन्ट्रोल युनिटले चाहिँ अपरेसनहरूलाई चाहिँ डाइरेक्ट गर्ने काम गर्छ, मतलब कतापट्टि जाने भनेर इन्स्ट्रक्सन अथवा अपरेसनहरूलाई चाहिँ के गर्छ त, बाटो देखाउने काम गर्छ है, त्यही भनेर लेख्नुपर्छ। र त्यसपछि गएर अनि एएलयुले चाहिँ के गर्छ त, अब लजिकल र अर्थमेटिक अपरेसनहरू पर्फर्म गर्छ भनेर लेख्नुपर्छ। अब त्यसपछि गएर अर्को रहेको छ हाम्रो सिक्वेन्सियल इन्स्ट्रक्सन एक्जिक्युसन है। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्स्ट्रक्सनहरू चाहिँ एकपछि अर्को चाहिँ के हुन्छ त, फेच हुने, त्यसपछि गएर डिकोड हुने, त्यसपछि गएर एक्जिक्युट हुने काम हुन्छ है। र त्यसपछि गएर अर्को भनेको moves on to next one भनेको अब एक्जिक्युट भएपछि चाहिँ अर्को इन्स्ट्रक्सनको लागि चाहिँ के गर्छ त, हाम्रो भन न्युमेन आर्किटेक्चरको फिचर चाहिँ त्यही रहेको छ। कस्तो भन्नै नआएको जस्तो भएको हो। अर्को रहेको छ हाम्रो रजिस्टर। अब रजिस्टरमा चाहिँ हाम्रो रजिस्टर भनेको त एकदम स्मलेस्ट तर फास्टेस्ट के हो त, स्टोर गर्नको लागि चाहिँ एउटा के हो त, लोकेसन अथवा भनौँ न, जो सिपियुले चाहिँ कुनै पनि डेटा र इन्स्ट्रक्सनहरूलाई चाहिँ एक्जिक्युट गर्नु पऱ्यो भन्ने चाहिँ त्यतिखेर चाहिँ कुनै पनि अब डेटाहरूलाई चाहिँ अब होल्ड गरेर राख्नु पऱ्यो एकछिनको लागि भने चाहिँ त्यतिखेर चाहिँ हाम्रो रजिस्टर काम आउँछ है। र अर्को रहेको छ सेयर्ड बस। अब सेयर्ड बसमा चाहिँ के हुन्छ त भन्दाखेरि डेटा अनि त्यसपछि गएर इन्स्ट्रक्सनहरूलाई चाहिँ एउटै कम्युनिकेसन जसरी गरेर चाहिँ के गर्छ त, पाथवे बनाउँछ है। त्यही कुरा हो यो सेयर्ड बसमा चाहिँ। अब यहाँनिर हेर्नु पर्दाखेरि चाहिँ बसेस बिट्विन के छ त, हाम्रो सिपियु र मेमोरी रहेको छ। त्यसपछि गएर अब कम्प्युटर अर्गनाइजेसन। कम्प्युटर अर्गनाइजेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि यसमा चाहिँ कम्प्युटर अर्गनाइजेसनको डिफाइन गर्नु पर्दाखेरि चाहिँ हामीले it refers how the hardware component of a computer system are connected and interact to implement the architecture भनेको छ। अब हाम्रो कम्प्युटर आर्किटेक्चरमा चाहिँ के थियो त भन्दाखेरि हाम्रो यसको कुरा गर्नुपर्दा चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि कम्प्युटर आर्किटेक्चरले चाहिँ केलाई डिफाइन गर्छ त भन्दाखेरि कसरी एउटा कम्प्युटरको डिजाइन अथवा स्ट्रक्चर चाहिँ के भएको छ त, हार्डवेयर र सफ्टवेयर चाहिँ कसरी एकअर्कासँग इन्टरेक्ट गरेको छ भनेर डिस्क्राइब गर्छ भने चाहिँ हाम्रो कम्प्युटर अर्गनाइजेसनले चाहिँ के गर्छ त भन्दाखेरि हार्डवेयर कम्पोनेन्टहरू चाहिँ कम्प्युटर सिस्टमभित्र चाहिँ कसरी कनेक्ट भएको छ र तिनीहरूले चाहिँ कसरी इन्टरेक्ट गरेर चाहिँ कुनै पनि कुराहरू चाहिँ इम्प्लिमेन्ट गरेको छ भनेर डिस्क्राइब गर्छ है कम्प्युटर अर्गनाइजेसनले चाहिँ। अब while computer architecture focuses on the structure and design, अनि त्यसपछि computer organization deal with the operation aspects and how those architecture features are implement in hardware भनेको छ। अब त्यही माथिको कुरा हो है। कम्प्युटर आर्किटेक्चरले चाहिँ स्ट्रक्चर, त्यसपछि गएर कम्प्युटरको डिजाइनको कुराहरू गर्छ है, जुनमा चाहिँ अब प्रिन्सिपलहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ इन्स्ट्रक्सन सेट, मेमोरी हायरार्कीहरूको कुरा गर्छ हाम्रो कम्प्युटर आर्किटेक्चरले भने कम्प्युटर अर्गनाइजेसनले चाहिँ कोसँग डिल गर्छ त भन्दाखेरि हाम्रो अपरेसनल एस्पेक्ट्सहरू भनेको अब अपरेसनहरू कुरा, अपरेसन हुने कुराहरू भयो। त्यसपछि गएर आर्किटेक्चरले चाहिँ कसरी हार्डवेयरसँग अथवा हार्डवेयरले चाहिँ कसरी आर्किटेक्चरसँग चाहिँ मिलेर चाहिँ होइन, इन्टरेक्ट गरेर चाहिँ कुनै पनि यो अपरेसनहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्ने काम गर्छ त नि भनेर हाम्रो कम्प्युटर अर्गनाइजेसनले चाहिँ यही कुरालाई डिस्क्राइब गर्छ। र कम्प्युटर अर्गनाइजेसनको अब कुरा गर्नु पर्दाखेरि चाहिँ यसमा सिपियु हुन्छ, मेमोरी हायरार्की हुन्छ, इनपुट आउटपुट डिभाइस हुन्छ, बस सिस्टम हुन्छ र कन्ट्रोल सिग्नल एन्ड टाइमिङ हुन्छ है। यिनीहरूको चाहिँ मैले डिस्क्राइब गरिनँ किनकि अब हामीले अलिअलि एक दुई लाइन भए नि हामीले डिस्क्राइब गर्न सकिन्छ नि त, त्यही भएर अब डिस्क्राइब गर्न सकिन्छ है, यिनीहरू सकिन्छ जस्तो लाग्छ, सजिलै छ। सिपियु भनेको के हो, memory hierarchy, input output device, bus सिस्टममा अब डेटा, एड्रेस, कन्ट्रोल बसको चाहिँ के गर्ने त हामीले तिनीहरूको बारेमा कुरा गर्ने। कन्ट्रोल एन्ड सिग्नल टाइमिङमा चाहिँ अब सिपियुमा चाहिँ के हुनुपर्छ त, एउटा सिग्नल र टाइमिङ हुनुपर्छ है। यो चाहिँ किन हुनुपर्छ त भन्दाखेरि एकै नासले के हुनुपर्छ त, इन्स्ट्रक्सनहरू एक्जिक्युट हुनुपर्छ यताउता है, त्यही हो।
अब relation between computer architecture and organization भन्दाखेरि चाहिँ अब architecture focuses on what the system does भने organization focus on how the system does। मतलब आर्किटेक्चरले चाहिँ केमा फोकस गर्छ त भन्दाखेरि सिस्टमले चाहिँ के गर्छ भनेर हेर्छ है कम्प्युटर आर्किटेक्चरले भने, कम्प्युटर अर्गनाइजेसनले चाहिँ केमा फोकस गर्छ त भन्दाखेरि सिस्टमले चाहिँ कसरी काम गर्छ, what the system does, त्यसपछि how the system does. ए यो बुझाउनै सकेन हौ, के भएको यार यो युनिट 3 त। जस्तो एकचोटि सर हेर्नु होइन यिनीहरू, अब आफूलाई के अरे डिस्क्राइब गर्न नजानेपछि त्यही त भन्ने हो नि होइन। सर हेर्नु, आफै बुझ्नु, केही छैन। अब अर्को हेरौँ हामी मेमोरी हायरार्की। मेमोरी हायरार्कीमा चाहिँ के हुन्छ त भन्दाखेरि अब यो मेमोरीहरूलाई चाहिँ कसरी एरेन्जमेन्ट गरेको छ र त्यसपछि गएर यिनीहरूलाई चाहिँ के को आधारमा एरेन्जमेन्ट गरेको हुन्छ त भन्दाखेरि हाम्रो स्पिडको आधारमा, त्यसपछि गएर कस्टको आधारमा, त्यसपछि गएर स्टोरेज क्यापेसिटीको आधारमा चाहिँ के गरिन्छ त भन्दाखेरि हामीले मेमोरी हायरार्कीभित्र चाहिँ मेमोरीहरूलाई चाहिँ एरेन्जमेन्ट गर्ने काम गर्छौँ है। र सुरुमा चाहिँ हाम्रो रजिस्टर मेमोरी नै हुन्छ, त्यसपछि क्यासे मेमोरी, त्यसपछि गएर हाम्रो मेन मेमोरी, म्याग्नेटिक डिस्क र म्याग्नेटिक टेप हुन्छ है। यिनीहरू चाहिँ यही अनुसारले नै हामीले लेख्नुपर्छ है, तलमाथि गर्नुहुन्न। र यिनीहरू चाहिँ किन गर्नुहुन्न त भन्दाखेरि हामीले डिस्क्राइब गर्ने बेलामा पनि योसँग यो कम्पेयर गरिन्छ, फेरि यो चाहिँ कोसँग कम्पेयर गरिन्छ, योसँग र योसँग कम्पेयर गरिन्छ र यसरी नै अरू पनि कम्पेयर हुँदै हुँदै जान्छ है। र क्यासे मेमोरी र मेन मेमोरीलाई चाहिँ हाम्रो प्राइमेरी मेमोरी भनिन्छ भने म्याग्नेटिक डिस्क र म्याग्नेटिक टेपलाई चाहिँ हामीले एक्सिलरी मेमोरी भनेर बुझिन्छ है। अब रजिस्टर मेमोरी कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ के हो त, एउटा फास्टेस्ट मेमोरी हो होइन, जुनमा चाहिँ सिपियुले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि डेटाहरूलाई चाहिँ, डेटा अथवा इन्स्ट्रक्सनलाई चाहिँ टेम्पोररी होल्ड गर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ रजिस्टरमा लगेर चाहिँ अथवा रजिस्टर मेमोरीमा लगेर चाहिँ के गर्छ त सिपियुले होल्ड गर्ने काम गर्छ। र यसको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ रजिस्टर मेमोरीको फ्यु बाइट्स भनेको छ होइन, एकदमै थोरै बाइटको चाहिँ के हुन्छ त क्यापेसिटी हुन्छ। र त्यसपछि गएर अब क्यासे मेमोरीको कुरा गर्नुपर्दाखेरि चाहिँ it is close to the CPU which is faster than main memory but slower than register। अब यहाँनिर यो चाहिँ के भनेको थिएँ मैले, योसँग र योसँग कम्पेयर गर्नुपर्छ भनेको थिएँ नि, त्यो कुरा चाहिँ यहाँ आउँछ क्या। क्यासे मेमोरी चाहिँ के हुन्छ त भन्दाखेरि मेन मेमोरीभन्दा फास्ट हुन्छ, तर रजिस्टर मेमोरीभन्दा चाहिँ के हुन्छ त हाम्रो स्लो हुन्छ। र यसको क्यापेसिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो फ्यु मेगाबाइटसम्म हुन्छ है। र त्यसपछि गएर यसले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि डेटा अथवा इन्स्ट्रक्सनलाई चाहिँ फ्रिक्वेन्टली एक्सेस गरिराख्नु पऱ्यो होइन। सिपियुलाई चाहिँ चाहिरहेको छ भने, मतलब सिपियुलाई चाहिँ एक्सेस गरिराख्नुपर्छ कुनै पनि डेटा इन्स्ट्रक्सनलाई भने चाहिँ त्यतिखेर चाहिँ क्यासे मेमोरीमा चाहिँ के हुन्छ त यिनीहरू होल्ड भएर बस्छ कुनै पनि डेटा अथवा इन्स्ट्रक्सन। र त्यसपछि गएर मेन मेमोरी छ। मेन मेमोरीमा चाहिँ अब यसको पनि कुरा गर्नुपर्दाखेरि चाहिँ slower than cache memory, faster than magnetic disk भनेर लेख्नुपर्छ। र यसको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ गिगाबाइटसम्म हुन्छ है। र त्यसपछि गएर यसले चाहिँ के गर्छ त भन्दाखेरि मेन मेमोरीले चाहिँ hold the data and program that are currently in use by CPU। मतलब सिपियुभित्र चाहिँ कुनै पनि डेटा अथवा इन्स्ट्रक्सनहरू चाहिँ रनिङ भइरहेको छ भने चाहिँ के हुन्छ त मेन मेमोरीभित्र होल्ड भएर बस्छ। तर यदि कम्प्युटर अफ भयो अथवा लाइन गयो भने चाहिँ त्यतिखेर के गर्छ त भन्दाखेरि यसले चाहिँ, यो मेन मेमोरीले चाहिँ के गर्छ त भन्दाखेरि त्यो डेटा अथवा इन्स्ट्रक्सन चाहिँ टेम्पोररी होल्ड गर्न, के मतलब पर्मानेन्टली होल्ड गर्न सक्दैन क्या। अनि त्यतिखेर चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो डेटाहरू चाहिँ लस हुनसक्छ है। अब अर्को रहेछ म्याग्नेटिक डिस्क, जुनलाई चाहिँ सेकेन्डरी मेमोरी पनि, सेकेन्डरी स्टोरेज पनि भनिन्छ है। जुन चाहिँ के हो त भन्दाखेरि हाम्रो म्याग्नेटिक डिस्क चाहिँ एक्सिलरी मेमोरीभित्र पर्छ। र त्यसपछि गएर अब यसको कुरा गर्नुपर्दाखेरि चाहिँ it is external to CPU होइन, सिपियुभन्दा बाहिर हुन्छ। अनि स्लोवर देन मेन मेमोरी होइन, मेन मेमोरीभन्दा चाहिँ के हुन्छ त स्लोवर हुन्छ, तर फास्टर देन के भन्न सकिन्छ हामीले टेरिटरी स्टोरेज अथवा म्याग्नेटिक टेप भनेर भन्न सकिन्छ। अब यसको क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि चाहिँ यो चाहिँ गिगाबाइटदेखि टेराबाइटसम्म हुन्छ है। अनि यसले चाहिँ के गर्छ त म्याग्नेटिक डिस्कले भन्दाखेरि कुनै पनि डेटा अथवा प्रोग्रामहरूलाई चाहिँ, इन्स्ट्रक्सनहरूलाई चाहिँ के गर्छ त पर्मानेन्टली होल्ड गर्न सक्छ है, जुन कि हाम्रो मेन मेमोरीले चाहिँ गर्न सक्थेन होइन। कुनै पनि पावर अफ भयो भने चाहिँ लस हुन्थ्यो भने यसमा चाहिँ लस हुँदैन है। अब इक्जाम्पलको रूपमा चाहिँ हामीले एचडिडिएस, त्यसपछि गएर एसएसडिएस लिन सकिन्छ है। अब अर्को छ हाम्रो म्याग्नेटिक टेप, जुनलाई चाहिँ हामीले टेरिटरी स्टोरेज पनि भन्न सकिन्छ। यिनीहरू चाहिँ कस्तो हो त भन्दाखेरि यस्तो यिनीहरू चाहिँ कस्तो खालको मेमोरी हो त भन्दाखेरि सबैभन्दा स्लो मेमोरी हो है यिनीहरू। अनि त्यसो यसको क्यापेसिटी चाहिँ के हुन्छ त? फेरि यसको क्यापेसिटी कुरा गर्नुपर्दाखेरि चाहिँ एकदम धेरै हुन्छ। यो सबै जति पनि यिनीहरू छ नि, यिनीहरू सबैभन्दा चाहिँ धेरै हुन्छ यसको क्यापेसिटी, तर एकदम स्लो हुन्छ। र त्यसपछि गएर यसको इक्जाम्पलको कुरा गर्नु पऱ्यो भने चाहिँ क्लाउड अनि ड्राइभ स्टोरेज भनेको अब हाम्रो गुगल फोटोहरूको, हाम्रो जुन जति पनि हाम्रो आइक्लाउड, गुगल फोटो भन्छ नि, यिनीहरू सबै के हो त? हाम्रो म्याग्नेटिक टेप अथवा टेरिटरी स्टोरेजभित्र पर्छ है। र त्यसपछि गएर अब मेमोरी हायरकीको हामीले क्यारेक्टरिस्टिक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ त भन्दाखेरि स्पिड हुन्छ। त्यसपछि गएर cost, register and cache is expensive। त्यसपछि गएर के हुन्छ त अरू? सेकेन्डरी मेमोरी is cheaper भनेको सेकेन्डरी मेमोरी चाहिँ चिपर हुन्छ। अनि यिनीहरू नै कुराहरू रहेको छ अरू है। त्यसपछि गएर इम्पोर्टेन्स अफ मेमोरी हायरकीको कुरा गर्नुपर्दाखेरि चाहिँ पर्फर्मेन्स र इफिसियन्सी चाहिँ धेरै हुन्छ यसको। अनि त्यसपछि गएर स्पिड र कस्टको कुराहरू पनि आउँछ। यति नै हाम्रो मेमोरी हायरकीभित्र हामीले हेर्ने मेन चाहिँ। अब यिनीहरू हामीलाई डिस्क्राइब गर्न सक्नुपर्छ होइन, जुन चाहिँ हामीले कम्पेयर गर्दै डिस्क्राइब गरिन्छ। सुरुमा यो चाहिँ फास्टेस्ट मेमोरी, यो चाहिँ स्लोएस्ट मेमोरी भन्न सकियो। अनि यिनीहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ इन्डिभिजुअलको यो तिनवटाको चाहिँ के भन्न सकिन्छ त? मेन मेमोरीभन्दा छिटो तर रजिस्टर मेमोरीभन्दा चाहिँ स्लो। त्यसै गरी अरूलाई पनि के भन्न सकिन्छ? यो दुइटालाई पनि त्यसरी नै हामीले डिस्क्राइब गर्न सकिन्छ। अर्को चाहिँ हाम्रो क्यासे मेमोरी। अब क्यासे मेमोरीको कुरा गर्नु पर्दाखेरि चाहिँ it is a small high speed memory located close to CPU। यो चाहिँ सिपियुको नजिक चाहिँ के हुन्छ त, लोकेट भएर बसेको हुन्छ है। जुन चाहिँ एउटा छोटो भए तापनि, के अरे, सानो भए तापनि हाई स्पिड मेमोरी क्यापेसिटी चाहिँ यसले के गर्न सक्छ त? होल्ड गर्न सक्छ है। अनि design to temporary store frequently access data and instruction। अब क्यासे मेमोरीले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि टेम्पोररी इन्स्ट्रक्सन अथवा डेटालाई चाहिँ होल्ड गर्ने काम गर्छ है। जुनले गर्दाखेरि चाहिँ सिपियु चाहिँ के हुन्छ त भन्दाखेरि सिपियुले चाहिँ फास्ट एक्जिक्युट गर्न पाउँछ। अनि यहाँनिर भनेको छ, it helps bridge the speed gap between the fast CPU and the slower main memory। मतलब अब यसले चाहिँ ब्रिजको जस्तो काम गर्छ क्या, क्यासे मेमोरीले चाहिँ ब्रिजको जस्तो काम गर्छ होइन। अब सिपियु त फास्ट हुन्छ, त्यसपछि गएर मेन मेमोरीहरू चाहिँ अलिकति स्लो हुन्छ नि त। त्यही भएर चाहिँ फ्रिक्वेन्टली डेटा इन्स्ट्रक्सनहरूलाई चाहिँ त्यतिखेर चाहिँ आफूले होल्ड गरेर चाहिँ के गर्छ त भन्दाखेरि डाइरेक्ट यो सिपियुले चाहिँ मेन मेमोरीसँग नगइकन डाइरेक्ट क्यासे मेमोरीसँग चाहिँ के गर्छ त, त्यहाँ भएको डेटा र इन्स्ट्रक्सनलाई चाहिँ एक्सेस गर्ने काम गर्छ। अनि improve overall system performance by reducing the time it take to CPU to fetch data भनेको छ। यो भनेको त्यही सिपियुले चाहिँ डाइरेक्ट योसँग नगरिकन यसमा भएको डेटा र इन्स्ट्रक्सनलाई चाहिँ, के भन्छ, इन्स्ट्रक्सनलाई चाहिँ, डेटा अथवा इन्स्ट्रक्सनलाई चाहिँ एक्सेस गर्ने काम गर्छ। अब क्यासे मेमोरीको फिचरको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँनिर हेर्न सकिन्छ, एउटा हाई स्पिडको कुराहरू आउँछ, अनि त्यसपछि गएर स्मल साइज हुन्छ र L1, L2, L3 भनेको छ है। अब यो चाहिँ यिनीहरूको बारेमा हेर्छौँ हामी। हाई स्पिड एक्सेस भनेको चाहिँ अब cache memory is much faster than main memory, allowing the CPU to quickly भनेको छ है। त्यही अघि नै कुरा हो माथिको। सिपियुलाई चाहिँ के गर्छ त, डेटाहरू चाहिँ एक्सेस दिने काम गर्छ है, जुन चाहिँ फ्रिक्वेन्टली युज हुने डेटा अथवा इन्स्ट्रक्सनहरू चाहिँ एक्सेस दिन्छ। अर्को रहेको छ हाम्रो स्मल साइज। अब स्मल साइजको कुरा गर्नुपर्दा चाहिँ क्यासे मेमोरी चाहिँ स्मल हुन्छ ऱ्यामहरूभन्दा, जुन चाहिँ अब कतिसम्म हुनसक्छ त भन्दाखेरि यसमा चाहिँ अब स्मल साइजको कुरा गर्दाखेरि चाहिँ यसको चाहिँ स्टोरेजको कुरा गरेको हुन्छ होइन, जुन चाहिँ अब फ्यु किलोबाइटदेखि हुनसक्छ है। यो चाहिँ किन सानो, यसको स्टोरेज चाहिँ किन सानो भयो त भन्दाखेरि यसको कस्टको कारणले होइन, अनि त्यसपछि सँगसँगै यो फास्टेस्ट टेक्नोलोजी भएको कारणले पनि यसको साइज चाहिँ अलिकति सानै हुन्छ। हाम्रो लेभल हुन्छ है हाम्रो क्यासे मेमोरीको। अब L1मा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि L1 चाहिँ सिपियुभित्र लोकेट हुन्छ होइन, सिपियुभित्र हुन्छ, जुन चाहिँ सिपियुको कोरभित्र आफैमा लोकेट भएर बसेको हुन्छ भनेको छ यहाँ। अर्को चाहिँ L2 क्यासे। अब L2 क्यासेमा चाहिँ के छ त भन्दाखेरि Larger than L1 but slightly slower। अब यो चाहिँ अलिकति ठुलो छ भने यसको मतलब साइज चाहिँ अलिकति ठुलो हुन्छ, होइन? जुनको कुरा गर्नुपर्दाखेरि चाहिँ फ्यु हन्ड्रेड केबीदेखि चाहिँ फ्यु एमबीसम्मको हुन्छ है। अनि यो चाहिँ कहाँनिर लोकेट हुनसक्छ त L2 क्यासे चाहिँ भन्दाखेरि कि त सिपियुसँगै लोकेट हुनसक्छ है, सिपियुसँगै जडान गरेको हुनसक्छ, कि चाहिँ सिपियुभन्दा बाहिर चाहिँ के हुन्छ त यो लोकेट गर्छ। अनि त्यसपछि गएर अर्को भनेको L3 क्यासे। अब L3 क्यासे चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ larger and slower than L2 भनेको छ, ranging from a few MB to tens of MB भनेको छ। अब यो भनेको चाहिँ हाम्रो के हुन्छ त L3 क्यासे चाहिँ ठुलो हुन्छ, होइन, साइजको हिसाबमा, र स्लो पनि। फेरि जति के अरे साइज जति मेमोरी क्यापेसिटी धेरै भयो उति स्लो हुन्छ क्या यो क्यासे मेमोरी चाहिँ। त्यही हो। त्यसपछि गएर अब shared among multiple core CPU in multi core processor, होइन? अब यो चाहिँ मल्टी कोर प्रोसेसरमा युज हुन्छ यो L3 क्यासे चाहिँ। अब टाइप्स अफ क्यासेको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो एउटा रहेको छ इन्स्ट्रक्सन क्यासे, अर्को चाहिँ डेटा क्यासे भन्ने रहेको छ। अब इन्स्ट्रक्सन क्यासेमा चाहिँ के हुन्छ त भन्दाखेरि इन्स्ट्रक्सन क्यासे भन्ने बित्तिकै यसले चाहिँ फ्रिक्वेन्टली युज हुने इन्स्ट्रक्सनहरूलाई चाहिँ होल्ड गर्छ भनेर भन्ने हो। त्यसपछि गएर डेटा क्यासेमा चाहिँ अब फ्रिक्वेन्टली युज हुने डेटाहरू चाहिँ के गर्छ त होल्ड गर्छ भनेर भन्ने हो। त्यति नै हो है। टाइप्स अफ क्यासे चाहिँ खासै गाह्रो छैन। र एडभान्टेजको कुरा गर्नुपर्दाखेरि चाहिँ रिड्युस लेटेन्सी, त्यसपछि गएर अर्को चाहिँ इम्प्रुभिङ सिपियु युटिलाइजेसन भनेको छ। अब cache reduce the time needed to fetch data from main memory, improving CPU efficiency। त्यसपछि गएर अर्को भनेको अब एउटै कुरा भएको कारणले चाहिँ मैले खासै डिस्क्राइब गरिनँ है। माथिदेखि एउटै कुरा रिपिट भएर आइरहेछ यहाँ माथिदेखि क्यासे मेमोरीको। अनि त्यसपछि गएर इम्प्रुभिङ सिपियु युटिलाइजेसन भनेको छ। यसको मतलब चाहिँ अब allow the CPU to keep working on a full speed without waiting for data from slower memory। डिसएडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसको कस्टको कुरा आउँछ र त्यसपछि गएर लिमिटेड साइजको कुरा आउँछ है। अबको नेक्स्ट भिडियोमा चाहिँ हामी यो अर्गनाइजेसन अफ हार्ड डिस्कहरू हेर्नेवाला छौँ है, इन्स्ट्रक्सन कोड, त्यसपछि गएर स्टोर प्रोग्रामहरूको बारेमा हेर्छौँ। अब यो चाहिँ आज मैले के भने है, यिनीहरू चाहिँ खासै डिस्क्राइब गर्न त आएन, सकेसम्म चाहिँ गर्दैछु। अब यसमा डिस्क्राइब चाहिँ के गर्ने कि अब एउटै कुरा रिपिट भइरहेको छ है। मेन भनेको हामीले बुझ्नुपर्ने भनेको भन न्युमेन आर्किटेक्चर र हिस्ट्री अफ कम्प्युटरमा चाहिँ त्यही एनालिटिकल इन्जिनको कुराहरू आउँछ। अनि यसमा चाहिँ अब एउटै कुरा रिपिट हुन्छ क्या, त्यही डेटा र इन्स्ट्रक्सन, डेटा र इन्स्ट्रक्सन चाहिँ छुट्टा छुट्टै, डेटा र इन्स्ट्रक्सन एउटै मेमोरी ब्लकभित्र, यस्तै यस्तै कुराहरू आउँछ। जस टपिक हेर्नु पर्दाखेरि चाहिँ हाम्रो आज कभर अप गरेको चाहिँ बेसिक कम्प्युटर आर्किटेक्चर, त्यसपछि गएर हिस्ट्री अफ कम्प्युटर आर्किटेक्चर, त्यसपछि गएर हार्वर्ड आर्किटेक्चर, त्यसपछि गएर भन न्युमेन आर्किटेक्चर, त्यसपछि गएर कम्प्युटर अर्गनाइजेसन र त्यसपछि गएर relationship between computer architecture and computer organization, memory hierarchy अनि त्यसपछि गएर क्यासे मेमोरीसम्म हामीले आज कभर अप गऱ्यौँ है। जस यति कुराहरू चाहिँ हामीले युनिट 3को पार्ट 1मा कभर गऱ्यौँ है। यति भन्दै अब आजको भिडियो म यहीँ इन्ड गर्छु।